यो राजनीतिक निर्णय हो। राजनीतिक रूपले सुशासनको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि थप काम गर्नको लागि हामीले 8 बुँदे समझदारीमा स्पष्ट रूपले भनेका छौँ। अहिले काम भएको छ, तर थप प्रभावकारी बनाउनलाई यही कामहरूलाई भनेको हुनाले त्यसमा चाहिँ समान सोच भएका, यो विषयमा समान सोच भएका दलहरू एक ठाउँमा छौँ। उहाँले भन्नुभएको छ नि त, म टिकिराख्नलाई समस्या होइन, प्रधानमन्त्री भइराख्नु त सुरक्षित थियो, एक वर्ष लगभग अझै सुरक्षितै थिए, तर जनताको अवस्था जुन रूपमा परिवर्तन हुनुपर्ने, जुन रूपले काम गर्नुपर्ने, सेवा प्रवाह गर्नुपर्ने, अर्थतन्त्रमा सुधार गर्नुपर्ने, प्रशासनिक सुधार गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने काम र उहाँको हुटहुटी, उहाँको प्रयत्न अनुसार पुगेन।
अब चाहिँ हुन्छ त स्पिडमा
त्यसैले त्यो स्पिरिट भएकाहरूसँग म काम गर्छु भन्नु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
मिलाउनुहुन्छ?
टिआरसीमा अथवा सङ्क्रमणकालीन न्याय सम्बन्धी विगतदेखि नै सत्तापक्ष प्रतिपक्ष नगरेरै काम गरेका छौँ 16-17 वर्षदेखि। यसपटक पनि बहुमतले सजिलै टुङ्गिन सक्थ्यो, तर नेकपा एमाले अलिअलि विमति राखेको हुनाले त्यसलाई समझदारीमै टुङ्गो गर्नुको लागि समय लिएको हो। अब पनि हामी कङ्ग्रेससँग, एमालेसँग, माओवादी यो तीन पार्टीहरू एकै ठाउँमा बस्ने गरी नै यसलाई हामी अगाडि बढाउँछौँ।
कसरी ल्याउनुहुन्छ? उहाँले त सोच्नुपर्ने भनिसक्नुभयो कङ्ग्रेसले त।
होइन, सोचे पनि त्यसमा शान्ति प्रक्रिया कुनै दल विशेष कुरा होइन, यो देशको विषय हो, राष्ट्रको विषय हो, आम जनताको विषय हो, पीडितहरूको विषय हो। पीडित मैत्री हुने गरी हामी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो गर्छौँ। त्यसमा हामी कङ्ग्रेसलाई पनि विश्वास लिएरै गर्छौँ होला। अरू राजनीतिक दैनिक राजनीतिमा हाम्रो मतभेद हुनसक्छ, शान्ति प्रक्रियाका कामहरूमा मतभेद छैन, हुँदैन कङ्ग्रेसमा।
मन्त्रीज्यू, यो कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एकता गर्ने हिसाबले चाहिँ सत्ता गठबन्धन परिवर्तन भयो भन्ने कुरा आइरहेछ होइन?
प्रतिपक्षले त दिनगन्ती सुरु भयो भन्दै हुनुहुन्छ नि।
यो चाहिँ कार्यगत एकता मात्रै हो कि पार्टी पनि एकीकरण हुन्छ? हुन त तपाईँहरूले समाजवादी केन्द्र
होइन, यसमा कम्युनिस्ट पार्टी भन्ने कुरै हुँदैन, किन रास्वपा त कुनै कम्युनिस्ट पार्टी होइन, जनता समाजवादी कम्युनिस्ट पार्टी होइन। त्यसैले यो सबै यसको बनावटले के बताउँछ भने यसमा परिवर्तनको लागि अलि बढी काम गरौँ, अलि यसमा चाहिँ जनताको अहिलेको आकाङ्क्षा अनुसार अलि तीव्र गतिमा चलौँ हिँडौँ भन्ने पार्टीहरू एक ठाउँमा आएका छौँ।
होइन, वाम वाम
यो कुरा हामी भनाइमा होइन, काममा हामी पुष्टि गर्छौँ, गर्नुपर्छ।
वाम एकताको कतिको सम्भावना छ?
अहिले हामी मौखिक रूपले हामी यसो गऱ्यौँ त्यसो गऱ्यौँ भनेर कसैले छुट दिँदैन, कसैले माफी दिँदैन। काम गरेरै प्रधानमन्त्रीले पनि, मन्त्रीज्यूहरूले पनि र स्वयं दलहरूले त्यसमा चाहिँ परिणाम दिएर मात्रै यसबाट जवाफ दिन सक्छ। त्यो कुनै लिप सर्भिसको कुरा हुँदैन, त्यसमा हामी स्पष्ट छौँ।
वाम एकताको सम्भावना कति छ? वाम एकताको सम्भावना।
वाम एकता अहिले सन्दर्भै छैन, अहिले चाहिँ सरकारको सन्दर्भ छ, सहकार्यको सन्दर्भ छ, यसमा परिवर्तन र जनताको अवस्था परिवर्तनको सन्दर्भ छ। त्यसमा समान सोच भएका पार्टीहरू छौँ। हाम्रो प्रतिबद्धता हो, हामी परिवर्तन गर्छौँ।
तपाईँको दोस्रो कार्यकाल अर्थमन्त्रीको रूपमा अर्थतन्त्र अहिले एकदमै कमजोर अवस्थामा छ भनिन्छ, के छ योजना तपाईँहरूको, कसरी जानुहुन्छ अब?
यसमा हामी पर्याप्त सुधारहरू गर्नुपर्नेछ। असाध्यै सङ्कट, हामी चाहिँ सङ्कटमै गइसक्यो यस्तो होइन। अहिले हामी अर्थतन्त्रका विभिन्न क्षेत्रमा केही मन्दताहरू छन्, त्यो कुरालाई हामी सुधार गर्न सक्छौँ। खास गरी बजेटलाई खर्च गर्ने, सरकारले आफ्नो खर्च गर्ने कुरालाई अलि तीव्र गतिमा अलि छिटो छरितो गर्न जरुरी छ। राजस्व सङ्कलनलाई अलि वृद्धि गर्नुपर्छ, त्यो कामहरू गर्न सकिन्छ, गर्ने योजनाहरू पनि मैले बनाइसकेको छु। साथै हामीले खास गरी उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने कामहरू छन्। यो अलिकति कठिन काम हो तर सम्भव छ। र अहिले खास गरी चाहिँ सेयर बजारको अलिकति मनोबल कमजोर जस्तो देखिएको छ। यसमा 60 लाख जनता, 60 लाख नागरिकहरू यसमा जोडिएको छ। यसलाई पर्याप्त रूपमा निर्धक्क साथ लगानी गर्नुहोस्, यसमा कुनै समस्या हुँदैन। मैले यस सम्बन्धी नीतिगत, यस सम्बन्धी व्यवहारिक मैले चाहिँ आवश्यक सहजीकरण गर्न मैले हिजै सुरु पदभार ग्रहण गर्दै पनि भनेको छु, यो म गर्छु। यसमा चाहिँ निर्धक्क साथ लगानी गर्दा हुन्छ, विगतमा जस्तो सङ्कट समस्या हुँदैन। घर जग्गा बिस्तारै चलायमान हुन्छ, यसमा आवश्यक नीतिगत सुधारहरू गरिन्छ, त्यसमा चाहिँ तदारुकताका साथ आवश्यक कामहरू हुन्छ। यसमा पनि म चाहिँ आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, यसमा आत्तिनुपर्ने अवस्था छैन। किनभने 2008मा चाहिँ विश्वव्यापी ठुलो सङ्कट आएको थियो, त्यसपछि लगत्तै सन् 2011मा अर्थमन्त्री भएको थियो। त्यतिखेर पनि घर जग्गाका समस्याहरू, सेयर बजारका समस्याहरू थिए, त्यसलाई समाधान गरेकै हो हामीले र अहिले पनि गर्न सकिन्छ। साथै चाहिँ अहिले जो मित्र ब्याज पीडितहरूको कुरा, खास गरी चाहिँ लघुवित्त पीडितहरूका कुराहरू र सहकारीका केही समस्याहरू आएका छन्, त्यो कुराहरूलाई समाधान हामी क्रमैसँग यसलाई नीतिगत समाधान गर्छौँ र त्यसमा जो निक्षेपकर्ताहरू हुन्छ अथवा बचतकर्ताहरू हुन्छ उहाँहरू डराउनु पर्दैन। आवश्यक विगतमा हामी त्यसमा सरकार ग्यारेन्टी बसेर केही समस्याहरू पनि समाधान गरेका थियौँ। केही बेठिक गरेका मान्छेलाई हामी कारवाही गर्छौँ, कारवाही पनि सुरुवात भएको छ र राम्रा तर अहिलेको केही आर्थिक मन्दताले सुस्तता आएको छ त्यस्ता खालका सहकारीहरू त्यसै गरी लघुवित्तहरूलाई हामी बचाउँछौँ, त्यसलाई रेस्क्यु गर्छौँ। त्यो सरकारको जिम्मेवारी हो। यसमा कोही पनि विचलित हुन जरुरी छैन, कोही पनि आत्तिनु पर्दैन।
सहकारीमा त एकजना मुद्दा चलेकै व्यक्ति गृहमन्त्री नै हुनुहुन्छ।
त्यो मुद्दा त मुद्दा होइन, मुद्दामा त कसैलाई चल्छ भने कसैले माथि प्रश्न उठ्छ भने हामी यो चाहिँ कोही कानुनभन्दा माथि हुन्छ भन्ने व्यवस्थामै छैन।
यसमा कुरा उठिरहेछ संसदमा।
यो लोकतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था हो। यसमा हरेकले प्रश्नको जवाफ दिनुपर्छ। प्रधानमन्त्री, राष्ट्रपति कोही होस्, मन्त्री कोही पनि होस्, जवाफ दिनुपर्छ। जवाफ कहिलेकाहीँ उठ्दै कसैलाई प्रश्न उठ्दैमा पनि फेरि सबै चिज हुँदैन, आरोप लाग्दैमा पनि पुष्टि हुँदैन। उसले कमजोरी गरेको छ भने कोही कुनै पोस्टमा बसोस्, यो व्यवस्थाले छानबिन गर्छ, जवाफ दिनुपर्छ। गल्ती छ भने कोही होस्, म होस्, अरू कोही होस्, सजाय भोग्नुपर्ने हुन्छ। धन्यवाद।
प्रचण्डलाई राजनैतिक बेइमान भन्यो कङ्ग्रेसले, उहाँको चित्त दुखाइरहेछ, तपाईँलाई चाहिँ चित्त दुखाएको छैन राजनैतिक बेइमानको उपाधि पाउँदा?
तत्काल अहिले सत्ता सहकार्यमा केही तलमाथि हुँदा आएको प्रतिक्रियालाई हामी धेरै अस्वाभाविक मान्दैनौँ। तर कङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, मेच्योर पार्टी भन्ने जो गरिन्छ त्यस्तो मेच्योरिटी देखाएन, त्यस्तो परिपक्वता देखाएन। अलि हल्का टिप्पणी, असाध्यै छटपटी, सत्ता छोड्नु, सत्ता सब थोक होइन, जनताको लागि हो, देशको लागि हो, केही परिवर्तनको लागि हो, जनतालाई सेवा प्रवाहको लागि हो। तर कङ्ग्रेस अलि हतारिएको जस्तो, हतोत्साहित मानसिकतामा देखियो जस्तो, त्यो हुन जरुरी छैन। राजनीतिमा सामान्य परिवर्तन भइरहेछ। कङ्ग्रेस जिम्मेवार पार्टी हो, डराउनु हुँदैन, आत्तिनु हुँदैन। मेरो यही अनुरोध छ। धन्यवाद सर।